कति पढेको चाहिँ, कति पढेको जति हुने?
सबै चल्छ है केटी त अहिले।
होइन, ए होइन, सुन्न,
मधेसी त चल्छ नि, मधेसीहरू सब छेत्री नै आइहाल्यो।
मलाई यो कुरै बुझ्नु भएन। कति जति पढेको केटी भयो हुन्छ तपाईँलाई?
कसलाई मलाई कति पढेको हुन्छ? मलाई अब 12 पढेको भए राम्रो हुन्थ्यो नि।
12 पढेको केटी चाहिँ तपाईँलाई चाहियो। 12 पढेको केटी चाहियो भनेपछि त
12 पढेको केटी भनेको होइन, सबै सर्टिफिकेट उसको सबै फिनिस राम्रो चल्छ। अब कम्ती पढेको भनेको सबै चलाउनु, कम्प्युटर चलाउनु पऱ्यो नि।
कम्प्युटर चलाउने केटी चाहियो तपाईँलाई?
कम्प्युटर चलाउने केटी भयो भने चाहिँ सजिलो हुन्छ।
ओहो, अनि यो घरमा तपाईँको मोबाइल त छैन, अनि के कम्प्युटर चलाउँछ र? अनि त्यो चार्जर त छैन।
मोबाइल छ नि, चार्जर छैन अहिले, चार्जर छैन त्यही भएर।
भनेपछि तपाईँलाई कम्प्युटर चलाउने केटी चाहिँ चाहियो। ए, अनि के जागिर लगाउने केटीलाई? जागिर लगाउने केटीलाई चाहिँ?
जागिर? जागिर कहाँ जागिर लाउँछ?
अनि कम्प्युटर मात्रै चलाउनु जानेर यो खेतीमा के गर्नु? धान रोप्दा कम्प्युटर चाहिँदैन? घाँस काट्दा कम्प्युटर चाहिँदैन कि घाँसबाट कम्प्युटरबाट घाँस काट्छ नि त?
कहाँ कम्प्युटरबाट घाँस चाक काट्छ हौ?
अनि किन कम्प्युटर चलाउने केटी चाहिँ चाहियो तपाईँलाई, मैले भन्नु खोजेको?
कम्प्युटरको चलाउनु चाहिएन, तिमी बेकुफ मान्छे हो र अहिले एउटा हिसाब गर्ने बेलामा कसलाई उ गर्छौ त?
अनि एउटा हिसाब गर्नलाई अब जस्तै तपाईँको बुढीलाई कम्प्युटर चाहिन्छ त, तपाईँले ल उहाँ ट्र्याक्टरमा काम गर्नुभयो,
बेकुफ मान्छे पनि अहिले त बिग्रेछ यार।
होइन तपाईँले ट्र्याक्टरमा 5 दिन काम गरेर आउनुभयो, अनि तपाईँले बुढीलाई ए कम्प्युटर झिक त्यहाँ मेरो हिसाब गर 5 दिनको भन्नुहुन्छ त? भन्नु त तपाईँ आफै।
फोटो खिच्दिनँ।
ल ल सुन, तर यो टोपी चाहिँ मलाई माल्दा एकदम राम्रो लाग्यो। मलाई पनि एउटा टोपी यस्तै मगाइदिनु। म तपाईँलाई अब विराटनगरबाट आउँदा के के लिएर आउँछु त तपाईँलाई थाहा छँदैछ।
टोपी पाउँछ त, पहेँलो रातो रातो पहेँलो लेखेको टोपी ल्याउन।
फेरि यस्तो टोपी नलगाउने नि, माओवादी भनेर हान्ला नि फेरि जेन्जीहरूले।
ए माओवादी।